आफ्नो रचना वाचन गर्न पाउँदा आफूलाई निकै नै भाग्यमानी सम्झेको छु र यो रचना वाचन कार्यक्रमको बारेमा जानकारी गराएर मलाई चाहिँ एकदम भाग्यमानी बनाउन सहयोग गर्नुहुने गुणराज गौतम सरलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ वाह गणतन्त्र। राष्ट्रपति सबै पहिलो पो भए पाल्ने कसरी अब, देश दुब्लाउँदै गयो दिन दिनै घट्यो सबै वैभव। एक सानो भ्रमण करोडौँको बजेट गणतन्त्रको कायदा, आफ्नै राष्ट्र प्रमुख देख्न छ गाह्रो पालेर के फाइदा। मर्नु मार्नु यहाँ सामान्य सरी भो कुकुर बिराला सरी, भ्रष्टै भ्रष्ट बढे सबै निकायमा चल्यो साह्रै मन परे। भिआइपी भिजिट राजमार्ग सुनसान पारिन्छ अझै किन, राजा राष्ट्रपति फरक कहाँ रह्यो गणतन्त्र आएको दिन। भन्थे राजनेता कुनै एक दिन फालौँ त्यो हात्ती भनी, त्यही हात्ती समान खुराक दिन दिन खायो बोकाले पनि। हात्ती फाल्नुको के अर्थ भयो र खर्चै नघटेपछि, जे तन्त्र आए नि के भयो र यहाँ त्यही छाया रहेपछि। के पाए ती शहीदले कटै हरे देशका निमित्त लडी, हिजो चप्पलमा हिँड्ने यी नेता आज पजेरो चढी। आफ्नो स्वार्थ निमित्त सन्धि गर्दा तराई बल्दै गयो, भ्रष्ट नायकको झुटो इसारामा यो देश चल्दै गयो। सब जनता समान बनाउँछौ भनी झुटो दियौ भाषण, त्रिपालमा पनि भ्रष्टाचार भेटियो कस्तो गर्यौ शासन। त्रिपालको टहरो हिमाल बिचमा कस्तो होला नि गति, नेताको महल धरहरा सरी गणतन्त्रको दुर्गति। साँच्चै गणतन्त्रवादी हौ यदि भने छोड यी चिप्ला कुरा, शहीदको सपना साकार गरिदेऊ साँच्चै हुनेछ पुरा। भ्रष्टाचारलाई नियन्त्रण गर लिनेछ देशले गति, भावी सन्तानले भोग्न नपरोस् यो देशमा दुर्गति। भावी सन्तानले भोग्न नपरोस् यो देशमा दुर्गति। हस्त, धन्यवाद।